मित्रहरू, आजको यो भिडियो, यो एपिसोड निकै महत्त्वपूर्ण छ तपाईहरुको लागि। विशेष गरी यहाँ 5वटा राशि प्लस 2टा राशि तपाईहरुले ख्याल गर्नुपर्ने के के छ, उपाय के के छन् र शनिले जुन नक्षत्र परिवर्तन गरेर आफ्नै सो नक्षत्रमा गोचर गर्न गइराखेका छन् 1 महिना 7 दिन, यो समय कुन कुन राशिको लागि लाभ, कुन कुन राशिको लागि विशेष सावधानी छ र देश दुनियाँमा के हुँदैछ, के हुने सम्भावना छ, त्यसको सम्बन्धमा पनि मैले चर्चा गरेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, उपाय पनि छन्।
म परिचित अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार नारायण। आदरणीय मित्रहरू, म तपाईको ज्योतिष मित्र रुद्रनाथ अधिकारी उपस्थित भएको छु। शनिको नक्षत्र परिवर्तन यो निकै महत्त्वपूर्ण जानकारी छ तपाईहरुको लागि। विशेष गरी कुन कुन राशिको लागि अलिकता सतर्कता अपनाउन आवश्यक छ, यो सम्बन्धमा यस एपिसोडमा म जानकारी गराउँदैछु। मित्रहरू, शनि भन्ने बित्तिकै हामी बेसरी डराउँछौँ र यो असाध्यै धेरै पेचिदा ग्रह हो। शनिको रहस्य अरू ग्रहको भन्दा धेरै फरक छ। शनिले तपाईलाई योग्य पनि बनाउँछ, हवेलीमा पनि पुर्याउँछ र सडकमा पनि पुर्याउँछ। इभन आत्महत्या गर्नुपर्ने अवस्थासम्म पनि पुर्याउँछ। आयुको कारक पनि हो शनि, सङ्घर्षको कारक पनि हो र यो सबै क्षेत्रमा यसले जब बर्बादी सुरु गर्दछ, बर्बादीको मन्जर देख्न बाध्य हुनुपर्छ, स्वीकार्न पर्छ त्यसलाई। शनिको दण्डलाई स्वीकार्न सबभन्दा महत्त्वपूर्ण चिज हो, स्वीकार्नु पर्दछ। अनि शनिको उपाय, शनिको गुण स्वभाव अनुसारको दान, जप, पुण्यकर्महरू गर्नाले शनिको प्रकोप र प्रभाव कम गर्न सकिन्छ मित्रहरू। र शनिको तपाईहरुलाई जानकारी गराउँ, शनिको साढे साती जुन हुन्छ, शनिको दशामा पनि शनिको फेस हुन्छ। शनि 12 वर्षको जुन समय हुन्छ यसलाई 3 चरणमा 4 4 4 वर्षको उसमा चाहिँ यसलाई डिभाइड गर्न, 4 वर्ष केही महिनाको हिसाबले डिभाइड गर्न सकिन्छ, केही दिनको हिसाबले। त्यसै गरी शनिको साढे साती जुन हुन्छ, पहिलो 2.5 वर्ष जुन हुन्छ, यसले के के गर्छ त साढे सातीको अवधिमा भन्दा पहिलो 2.5 वर्ष, बीचको मध्यको 2.5 वर्ष र अन्त्यको 2.5 वर्ष, यसले के के गर्छ, तपाईलाई कस्तो किसिमको प्रभाव दिन्छ। जो जो साढे सातीबाट गुज्रिराख्नु भएको छ तपाईहरुको लागि यो निकै महत्त्वपूर्ण हो र सबैको जीवनमा साढे साती अढाइयाहरू आइराख्छ, शनिको दशा महादशा पनि आइराख्छ। अनि यसमा तपाईको शनिको स्थिति, शनि कुन नक्षत्रमा, तपाईको राशिमा पनि 2.25 नक्षत्रहरू हुन्छन्, 9 पाउ हुन्छ र त्यसमा अलग अलग नक्षत्र, तीनटा नक्षत्रहरूको अलग अलग देवताहरू हुन्छन् र स्वामी ग्रहहरू हुन्छन्। अनि त्यसको अलग अलग हुन्छ र स्थान विशेषले पनि शनि उच्च नीच, शत्रु राशि, मित्र राशि अथवा पीडित पापाक्रान्त कहाँ छ त्यसको आधारमा पनि फलादेश गर्न पर्दछ। तर साढे साती भनेको साढे साती नै हो। अनि यसले पहिलो चरण जुन 2.5 वर्ष हुन्छ यसले के गर्छ भने अत्याधिक व्यय गराइदिन्छ। यसले तपाईको सञ्चित धनको क्षय गराइदिन्छ, सञ्चित सम्पत्ति, इज्जत, प्रतिष्ठा जुन तपाईले अर्निङ गर्नुभएको छ, कमाउनु भएको छ, त्यसको व्यय गराइदिन्छ, क्षय गराइदिन्छ, क्षति गराइदिन्छ। मध्ये जुन 2.5 वर्ष हुन्छ, मध्यकालको 2.5 वर्ष जुन हुन्छ, यो समय तपाईको असाध्यै धेरै सङ्घर्षपूर्ण, किनभने तपाईको कमिएको धन, इज्जत, प्रतिष्ठा गुमिसकेपछि अब तपाई नयाँ सिराबाट सङ्घर्ष सुरु गर्नुहुन्छ। अनि जताबाट पनि असफलता, जताबाट पनि असफलता, नैराश्यता, सबैतिरबाट तपाईलाई एकपटक सोच्न बाध्य बनाउँछ र तपाईलाई एकदमै धेरै कठिन अवस्थाबाट गुजारिदिन्छ यसले। र अन्तिमको जुन 2.5 वर्ष हुन्छ, अन्तिम चरणको 2.5 वर्ष, यसले तपाईँका आफन्तहरू, मित्रहरू, विश्वास गरेका पात्रहरू र परिवारका आफ्नै बन्धुबान्धवहरूबाट पनि तपाईँलाई कट गराइदिन्छ, टाढा गराइदिन्छ। आफ्नाले पनि तपाईँलाई पीठ फर्काउँछन् र पराईको जस्तो व्यवहार गर्न सुरु गर्दछन्। यसरी शनिले धनहानि गराउँछ, मानहानि गराउँछ, सङ्घर्ष गराउँछ, आफ्नाबाट पनि टाढा गराउँछ। अनि तपाईँलाई यसले धेरै कुरोहरूमा करेक्सन गर्छ। धनको महत्त्व के हो यसले महसुस गराउँछ, अनि सङ्घर्ष के हो यसले बोध गराउँछ, र आफन्त भनेका कुन समयमा तपाईँका आफन्त हुन्, कुन समयमा उनीहरू पराई हुन्छन् भन्ने कुरोको पनि राम्रोसँग तपाईँलाई ज्ञान गराउँछ शनिले। अनि शनि न्यायाधीश हो, शनि तपाईँको दण्डाधिकारी हो र शनि जनता हो, सबै कुरो हो। आज यस सम्बन्धमा मैले अलिकता जानकारी गराउन गइराखेको छु तपाईँहरूलाई। यो अब पर्सिको वैशाखको 15 गतेबाट जुन छ शनिले नक्षत्र परिवर्तन गरेर आफ्नै अहिलेसम्म देवगुरु बृहस्पतिको नक्षत्रमा गोचर गर्दै थिए शनिदेव। अब शनिदेव आफ्नै स्वनक्षत्रमा उत्तर भाद्रपदको प्रथम चरणमा शनिदेव प्रवेश गर्नेछन्। यहाँ शनि प्रचण्ड प्रभावी हुनेछन्। यो कहिलेसम्म रहनेछ भने मित्रहरू, यो शनिको जुन गोचर काल छ यो रहनेछ जेठको 23 गतेसम्म। करिब तपाईहरूले यो चाहिँ 1 महिना 7 दिनको समय यो निकै खतरा पनि छ र लाभकारी पनि छ। केही व्यक्तिहरूको लागि यो निश्चित रूपमा लाभकारी छ, तर केही मानिसहरूको, केही राशिहरूको लागि भने निकै सावधानी अपनाउनु पर्ने अवस्था छ। वैशाखको महिना भुवन भास्कर सूर्य नारायण परम उच्च स्थितिमा, उच्च राशिमा, मेष राशिमा गोचर गरिराख्नु भएको छ र शनि पनि यहाँ आफ्नै नक्षत्रमा प्रचण्ड प्रबल भएर गोचर गर्न सुरु गर्नेछन् अनि गर्दैछन्। यो समयमा जब शनि र सूर्य दुईटै बलाबलको स्थितिमा मजबुत अवस्थामा हुन्छन्, यो समयमा के हुन्छ त भन्दा जब मीन राशिमा यो शनिको चाहिँ प्रचण्ड प्रबल अवस्था अथवा बलवान अवस्थामा गोचर गर्न गइराखेका छन् आफ्नै स्वनक्षत्रमा भने यहाँ तपाईको चाहिँ यो चारवटा ग्रहहरू पनि अहिले मीन राशिमा नै विद्यमान अवस्था छ। शुक्रको उच्चतम स्थिति अनि यो सबै चिजले गर्दाखेरि केही राशिहरूको लागि लाभको स्थिति छ भने अब अलिकता डराउन पर्ने अवस्था यहाँ के छ भन्नुहोला भने राहु शनिको युतिसँग ग्रहहरूको जब कन्जक्सन बन्दछ भने शेयर बजारमा डराउन पर्दछ। युद्धको स्थिति सूर्य र शनिको जब प्रचण्ड स्थिति आउँछ र शनि र राहुको गोचर एकै ठाउँमा हुन्छ भने परस्परमा यिनीहरूले शक्ति ग्रहण गर्छन् र यहाँ पिशाच योगको निर्माण पनि भइराखेको छ। त्यसैले गर्दा यो जुन समय रहेको छ पर्सि 15 गतेबाट वैशाख 15 गतेदेखि अगाडिको स्थिति, जुन वैशाखको अन्तिम दिनसम्मको स्थिति, यो निकै डराउने समय छ। डराउने समय कसको लागि भन्दा नयाँ किसिमका युद्धहरूको अवस्थाहरू यसले सिर्जना गर्दछ अनि यहाँ जनधनको क्षति गराउँछ, विश्वलाई एउटा नयाँ सन्देश दिन्छ र विश्वमा नै एउटा नयाँ किसिमको समीकरण बन्दछ र यहाँ हुन सक्छ इन्डिया र पाकिस्तानको जुन किसिमको अवस्थाहरू सिर्जना भइराखेको छ, यो 15 गते उपरान्तको जुन अवस्था बन्दैछ 15 गतेदेखि यो निकै युद्धमा यो कन्भर्ट हुने अवस्थाहरू मैले गोचरीय दृष्टिकोणबाट देखेको छु मित्रहरू। अनि यसले एकपटक विश्वमा एउटा नयाँ किसिमको तहल्काहरू मचाउन सक्ने सम्भावनाहरू देखिएको छ। अब यहाँ शनिको यो प्रभाव कहाँ कहाँ छ, कुन कुन राशिले अलिकता सावधानी अपनाउन परिन्छ यो म तपाईहरुलाई जानकारी गराउन गइराखेको छु। तपाईहरुलाई मेषदेखि मीन राशिसम्मको लागि म यो अलिकता संक्षिप्तमा जानकारी गराउनेछु, छोटकरीमा जानकारी गराउनेछु। तपाईहरुलाई सावधानी अवश्य अपनाउनु होला। अन्तिममा उपाय पनि तपाईहरुलाई म जानकारी गराउनेछु। अब मित्रहरू, तद उपरान्तको समय जुन छ जेठ 23 उपरान्तको स्थिति र यहाँ चाहिँ असारको स्थिति पनि असारको 27 गतेबाट उपरान्तको स्थिति त शनि वक्र अवस्थामा यहाँ गोचर हुने पनि देखिएको छ। र जब शनि वक्र हुन्छन् र फेरि वापस आउँछन् पूर्व भाद्रमा, अनि त्यसले झन एउटा उथलपुथल, जब पाप ग्रह वक्र हुन्छ यसले अशुभत्वमा प्रभाव पार्दछ र संसारमा एक प्रकारको चाहिँ अशान्ति र अस्थिरताको स्थितिहरू, युद्धमय स्थितिहरू निर्माण यसले गर्नेछ। यसको लागि म अघिल्लो भिडियो अवश्य बनाउनेछु, तपाईहरुलाई जानकारी गराउनेछु। अब यहाँ ग्रहहरूको दृष्टिको प्रभाव हुन्छ। शनिसँग तीनटा दृष्टि छ, तपाईहरुलाई थाहा छ। शनिको तृतीय दृष्टि छ, अनि शनिको सप्तम दृष्टि छ र शनिको दशम दृष्टि छ मित्रहरू। अब मीन राशिबाट यहाँ अलिकता डराउन पर्ने, अलिकता सावधानी अपनाउनु पर्ने स्थिति हो। केही क्षेत्रमा राम्रो त गर्छ, तर प्रचण्ड शनिले कहाँनिर प्रभाव पार्दछ यो कुरोहरू म तपाईहरुलाई यहाँ सेयर गर्न गइराखेको छु। कुन कुन राशिले अलिकता होसियारी अपनाउनु पर्ने। अलरेडी तीनटा राशिहरू शनिको साढे सातीबाट गुज्रिराख्नु भएको छ, कुम्भ, मीन र मेष राशि। साथमा सिंह राशि र धनु राशिलाई शनिको अढैया छ, यहाँ अलिकता ख्याल गर्नुपर्ने छ। अर्को शनिको दशा महादशा जसको चलिराखेको छ र तपाईहरू नै जस्तो कुम्भ मीन मेषलाई शनिकै दशा चलिराखेको छ र शनिको साढे साती पनि छ भने अझै तपाईहरूले सावधानी अपनाउनु पर्नेछ, उपाय गर्नुपर्नेछ है। अब त्यसमा शनिको जुन दृष्टिको कुरो मैले गरेको थिएँ त्यसमा मैले तपाईहरूलाई यो पाँचवटा राशिको जानकारी गराएँ सावधानी अपनाउनु पर्नेमा। अब त्यसमा शनिको दृष्टि कहाँ कहाँ कुन कुन राशिमा छ भन्दा मीन राशिबाट वृष राशिमा तृतीय दृष्टि छ शनिको, यहाँ मित्र दृष्टि छ। त्यति धेरै डराउनु पर्ने स्थिति त होइन, तर चोट चपेटको स्थितिहरू बन्न सक्छ, चोटहरू लाग्न सक्छ वृष राशिलाई जब शनि प्रबल अवस्थामा हुन्छन्। देश विदेशको यात्रा त यसले गराउँछ, विदेशसँग सम्बन्धित लाभहरू गराउँछ, तर घाँटी कण्ठको समस्याहरू हुन सक्छ, चोट चपेट सवारी साधनहरू चलाउँदाखेरि सावधानी अपनाउनु पर्नेछ। त्यसै गरी यहाँ सप्तम दृष्टि जुन शनिदेवको रहेको छ कन्या राशिमा रहेको छ मित्रहरू। कन्या राशिमा सप्तम पूर्ण दृष्टि जब शनिको रहन्छ, यहाँ पनि केतुको गोचर पनि यसमा नै कन्या राशिमा जेठको 5 गतेसम्म विद्यमान रहनेछ। यो समय अलि पेचिदा समय छ, स्वास्थ्यको दृष्टिकोणबाट, आर्थिक दृष्टिकोणबाट, पारिवारिक दृष्टिकोणबाट, सबैतिरबाट यो समय तपाई कन्या राशिको जातकहरूको लागि अलिकता डरलाग्दो देखिन्छ, अलि कष्टकर देखिन्छ। उपाय म अन्तिममा भन्नेछु। अब तपाईको अर्को दृष्टि रहनेछ, दशौं दृष्टि धनुराशिमा रहनेछ। धनुराशिमा अढाइयाको सुरुवात पनि छ अनि यसको दशौं दृष्टि पनि यहाँ रहनेछ। यसले शनिको दशौं दृष्टि जुन छ यसले चाहिँ विदेशको यात्राहरू त निश्चित रूपमा गराउला, अलिकता धन क्षय गराउनेछ, धनको नोक्सान गराउन सक्छ र आफन्तजनहरूमा मनमिटावको स्थितिहरू हुन सक्छ र अलिकता समस्याहरू चारैतिरबाट एक पछि अर्को गरेर समस्याहरूले जन्म लिन सुरु गर्नेछन्, जसले अलिकता तनाव दिन सक्छ, मानसिक अशान्ति अस्थिरता दिन सक्छ। मित्रहरू, यसलाई तपाईहरूले ध्यान दिनुहोला। अब यहाँ एक एक राशिको हिसाबले मैले तपाईहरूलाई, अब तपाईहरूले याद गर्नुहो, मेष राशिको लागि, मीन राशिको लागि र कुम्भ राशिको लागि, यो तिनटाको लागि कुम्भ राशिमा फेरि पनि आफ्नै शनिको आफ्नै राशि हो, त्यति धेरै आत्तिनुपर्ने स्थिति छैन। केही गुमेका चिजहरू यसले दिन सक्छ। अन्त्य साढे साती छ, तर आफन्तजन र आफ्नै गुट आफ्नै विश्वास गरेका मान्छेहरूले धोका पनि दिन सक्छन् कुम्भ राशिको लागि। अनि मीन राशिको लागि असाध्यै पेचिदा समय छ यहाँनिर। तपाईँको राशिमा राम्रो किसिमको अवस्था मैले पूर्व भिडियोमा पनि यहाँहरूलाई जानकारी गराएको थिएँ। तपाईँहरूले सचेत रहन पर्ने समय छ, शारीरिक दृष्टिकोणबाट, मानसिक दृष्टिकोणबाट अनि तपाईँको चाहिँ आर्थिक दृष्टिकोणबाट पनि यो मीन राशिलाई अलिकता जोखिमपूर्ण देखिएको छ। मीन राशि पछि मेष राशिको पनि अलिकता समय जटिल छ, वाद विवाद। तर मेष राशिमा जबसम्म वैशाखको महिनाभरि सूर्यले बेडा थाम्नेछन् तदुपरान्तको समय अलिकता वाद विवाद, अशान्त, अस्थिरताको स्थितिहरू सिर्जना गर्न सक्छ सूर्यले है। अनि अब तपाईको यहाँबाट मैले तपाईहरुलाई मेषको भने, वृषको भने, मिथुन राशिको लागि मध्यम छ। नयाँ अवसरहरूको एउटा नयाँ अवसर तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। कर्कट राशिको लागि चाहिँ यहाँनिर अलिकता चाहिँ उतराव चढावको स्थिति निश्चित रूपमा छ, तर पनि नयाँ योजनाहरू र नयाँ कार्यक्षेत्रमा प्रवेश गर्ने, नयाँ कामको थालनी गर्ने, नयाँ योजनाहरू बन्ने सम्भावना कर्कट राशिको लागि देखिएको छ। सिंह राशिको लागि चुनौतीपूर्ण, हात खुट्टा बाँधेर राखेको जस्तो कुनै पनि कार्यक्षेत्रमा सफलता नहुने, जताबाट निस्किन आँट्यो त्यहीँ व्यवधान र अप्ठ्यारो आउने अवस्थाहरू सिर्जना भइराखेको छ। तपाईहरुले पनि सावधानी अपनाउनुहोला। कन्या राशिको लागि भनिसके। अब तुला राशिको लागि स्वास्थ्यको दृष्टिकोणबाट अलि जोखिमपूर्ण देखिएको छ। स्वास्थ्यप्रति सावधानी अपनाउने र वाणीमा नियन्त्रण गर्न तुला राशिलाई आवश्यक छ। अन्य क्षेत्रमा तुला राशिको लागि मध्यम लाभकर देखिएको छ। वृश्चिक राशिको लागि केही नयाँ गर्ने, आर्थिक क्षेत्रमा चाहिँ केही सफलता प्राप्त गर्ने, केही धन आगमनको स्थितिहरू यहाँ तपाईलाई वृश्चिक राशिको जातकहरूको लागि सिर्जना हुनेछ भने मानसिक तनाव विद्यमान रहनेछ। धनु राशिको लागि मैले जानकारी गराइसकेँ। मकर राशिको लागि केही नयाँ अवसरहरू, केही नयाँ योजनाहरू, तर असाध्यै चुनौतीपूर्ण अवस्था संयमित भएर अगाडि बढ्न आवश्यकता छ। तपाईको राशिको स्वामी परम उच्च अवस्थामा रहँदाखेरि यहाँ केही करेक्सन र केही उपहार पनि प्राप्त हुन्छ, तर संयमितता गुमाउनु हुँदैन। तपाईको दशाको स्थिति र शनिको पोजिसन हेर्नुपर्नेछ। मित्रहरू, मैले तपाई 12वटा राशिको लागि नै समग्रमा कस्तो छ 5 राशिको लागि, अनि त्यसमा पनि 2 राशिमा दृष्टिको हिसाबले 2 राशि, 7 राशिमा अलिकता अप्ठ्यारो स्थितिहरू शनिले दिन सक्छ र विश्व स्तरमा एउटा नयाँ किसिमको भूकम्प आउन सक्छ। अब यो समयमा तपाईहरूको लागि के गर्ने त भन्दा सबभन्दा पहिला अक्षय तृतीयाको दिन आउँदैछ 17 गते। अक्षय तृतीयाको दिनमा तपाईहरूले जल वितरण गर्नु सबैलाई, अनि दिन दुखीहरूको लागि शरबत बाँड्नुहोस्, मिष्टान्न केही चिजहरू खुवाउनुहोस्। दिन दुखीहरूको लागि, श्रमिकको लागि, जो जसको साढे साती र अढैया छ, शनिको प्रभाव छ, तपाईहरूले त्यो गर्नुहोस्। जरुरतमन्दहरूको लागि आश्रममा, वृद्धाश्रममा सेवा गर्नुहोस्, दिन दुखीको सेवा गर्नुहोस्, विद्यार्थीको सेवा गर्नुहोस्, ब्राह्मणहरूको आशीर्वाद ग्रहण गर्नुहोस्, मान्यजनहरूलाई केही उपहार दिएर ब्राह्मण वृद्ध ब्राह्मण दम्पतिको चाहिँ तपाईले पूजा गर्नुहोस् अथवा ब्राह्मण दम्पतिसँग केही उपहार दिएर आशीर्वाद ग्रहण गर्नुहोस् अक्षय तृतीयाको दिनमा, जसलाई तपाईले विश्वास गर्नुभएको छ। नत्र कुल पुरोहितलाई बोलाएर सिद्धान्तहरू दान गर्नुहोस्, अक्षय पुण्य प्राप्त हुन्छ, जसको नाम छ अक्षय तृतीया। अनि यसको असाध्यै धेरै शास्त्रमा महिमा र वर्णन छ मित्रहरू। त्यसै गरी भोलि आमा खुवाउने औँसी, आमाको मुख हेर्ने औँसी, माता तीर्थ औँसी भन्ने छ। जलाशयमा तीर्थमा गएर स्नान गर्नुहोस्, सके तीर्थ श्राद्ध गर्नु, नसकेदेखि तीर्थमा गएर स्नान गरेर आएर सिद्धान्तहरू दान गर्ने, आफ्ना पितृहरू हुनुहुन्न, माता हुनुहुन्न भने माताको नामबाट अथवा सम्पूर्ण पितृहरूलाई याद गरेर केही भोजनहरू गराउनुहोस्, दान गर्नुहोस् अनि आशीर्वाद लिनुहोस्। विधवा महिलाहरू आमाहरूको आशीर्वाद ग्रहण गर्नुहोस् अनि वृद्ध महिलाहरूलाई आमाको स्मरण गर्दै केही भोजनहरू गराउनुहोस्, वस्त्रहरू दिनुहोस्, उपहार चाहिँ दिनुहोस् र सक्नुहुन्छ भने आफ्ना दिवंगत पितृहरूको नाममा, माताको नाममा अथवा सम्पूर्ण पितृहरूको नाममा, विशेष गरी माताको नाममा, जसको माता हुनुहुन्न तपाईहरूले गौशालामा गौ सेवाको निमित्त जहाँ पहाडी गाईहरू छन्, त्यस्ता हाम्रा वैदिक गाईहरू छन्, त्यस्तो ठाउँमा उहाँहरूको नामबाट दान गराउनुहोला। यो असाध्यै धेरै पुण्य, पितृहरूको लागि गौको सेवा भन्दा ठुलो देवता र पितृ दुईटैको प्रसन्नताको लागि कृपा प्राप्त गर्नको लागि गौ सेवा भन्दा ठुलो कुनै पनि पुण्यकर्म छैन। त्यसैले गर्दा गौ सेवाको लागि यदि तपाईहरूले दान गर्न चाहनुहुन्छ भने कपिलवस्तुको भल्लुईमा जुन रहेको छ, के अरे रूपन्देहीको भल्लुईमा रोहिणी नदीको तीरमा कामधेनु गौधाम छ, त्यहाँ गएर पनि तपाईँले गौ सेवा गर्न सक्नुहुन्छ। र त्रिवेणी धाममा हाम्रो गजेन्द्र मोक्ष दिव्य धाममा गौशाला छ, त्यहाँ गएर पनि तपाईँहरूले प्रत्यक्ष रूपमा गुड, चना अथवा गौलाई चारा, गौको कोषमा चाहिँ केही दान गर्न सक्नुहुन्छ आफ्ना पितृहरूको नामबाट। र यदि तपाईँहरू स्वदेश विदेश जहाँ पनि हुनुहुन्छ र उक्त गौशालामा तपाईँहरूले केही योगदान गर्न, दान गर्न चाहनुहुन्छ, डोनेसन गर्न चाहनुहुन्छ भनेदेखि तपाईँहरूले कमेन्ट बक्समा गएर चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। म तपाईँहरूले मेरो वाट्सएप नम्बर भाइबरमा सम्पर्क गर्नुभयो भने त्यहाँको एकाउन्ट नम्बरहरू, क्युआरहरू म तपाईँहरूलाई सेयर गर्न सक्नेछु। मित्रहरू, यति भन्दै पर्वहरू अगाडि आएका छन्। अक्षय तृतीया र माता तीर्थ अथवा आमाको मुख हेर्ने औँसीको, माता तीर्थ औँसीको तपाईँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। जय होस्, हरिओम दशक।